सुरुमा जसरी हामी जुन प्लान लिएर आएको थियौँ फर्स्ट म्याचदेखि नै, फर्स्ट म्याचमा त्यो अनुसार भएन। फर्स्टमा हामी लुज गर्न पुग्यौँ, बट त्यसपछिको जुन हाम्रो प्लानिङ थियो, जुन मिटिङमा कुराहरू भयो, जसरी प्लान गऱ्यौँ हामीले, त्यसमा चाहिँ सबैले आफ्नो आफ्नो जुन रोल थियो सबैले निर्वाह गर्यो र त्यसकै रिजल्ट मलाई लाग्छ आज हामी च्याम्पियन भएको हो।
तपाईँको भनौँ अलिकति फरक भनेको यसपालि ब्याटिङमा पनि कन्ट्रिब्युसन जब टिमलाई चाहिएको थिएन, त्यहाँदेखि स्पेसल्ली यो फाइनलको जुन तपाईँहरूले करण र तपाईँको पार्टनरसिप पनि थिएन, त्यसलाई चाहिँ त्यस्तो सिचुएसनको लागि चाहिँ आफूले कतिको तयारी गर्नुपर्छ एज अ बलर चाहिँ तपाईँले?
अफकोर्स, किनभने हाम्रो यहाँको कन्डिसन हेर्ने हो भने हजुरलाई जति बेला पनि ब्याटिङ आउन सक्छ, किनभने कन्डिसन जुन जुन ग्राउन्डमा खेल्दा पनि हजुरलाई बलिङ फेभरेबल हुन्छ। सो त्यसले गर्दा त्यही अनुसारको माइन्डसेट भिजुअलाइजेसन त्यसरी नै गरिरहेको छु। यदि कुनै बेला ब्याटिङ आयो भने कसरी 15, 20, 25 रन कन्ट्रिब्युट गर्न सकिन्छ र आफ्नो टिमलाई अझ ब्यालेन्स गर्न सकिन्छ र अझ स्ट्रङ बनाउन सकिन्छ भन्ने थिङ्किङले, थट्सले जहिले पनि त्यो सोचेर हिँड्थेँ। सो I think मलाई लाग्छ त्यही एउटा बिलिभ, एउटा आफूमा भिजुअलाइजेसनको पावर भनौँ न, एउटा इनर्जी होइन, सो त्यसले गर्दा नै यो पर्फर्मेन्स भयो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँहरूको लास्ट इयर पनि ट्रफी भनौँ जय ट्रफी जित्नु भएको थियो, यो पालि पनि जित्नु भएन। पिएम कपमा पनि त्यही स्थिति छ। एउटा भनौँ न पुलिसको चाहिँ एकदम स्ट्रङ देखिन्छ result wise, performance up and down भयो भने तपाईँहरूले त्यो फिनिस लाइन चाहिँ क्रस गरेर हुन्छ। त्यो विनिङ मेन्टालिटीले नै त्यो एउटा फर्म जुन हुन्छ त्यसले नै सहयोग गर्छ।
हजुर, एकदमै। त्यो यो एउटा युनिक मेन्टालिटी पनि भयो। त्यो सँगसँगै हजुरलाई एउटा टिममा एउटा जुन बोन्डिङ, युनिटी, एउटा फ्यामिली जस्तै बिहेभ हामी एकअर्कासँग सँगै गर्छौँ। त्यो नयाँ भाइहरू आयो भने उनीहरूले कसरी ग्रो गर्न सकिन्छ, कसरी आफूले सिकेको कुराहरू र कसरी उनीहरूलाई अझ बेटर माइन्डसेट दिन सकिन्छ, अझ त्यो सिचुएसनमा गएपछि कसरी उनीहरूलाई अझ फ्लेक्सिबिलिटी सँगसँगै कसरी उनीहरूलाई अझ हजुरलाई क्ल्यारिटी दिन सकिन्छ भन्ने कुरा पनि हामी बेला बेलामा गेम सकेपछि हुन्छ या प्र्याक्टिस सेसनमा हुन्छ, कसरी हुन्छ उनीहरूलाई सिकाइरहेको हुन्छौँ। र त्यसले गर्दा पनि लाग्छ मलाई जो नयाँ भाइहरू आयो भने पनि उनीहरूलाई चाहिँ इजी फ्लेक्सिबल हुन्छ, सबैसँग रमाइलो हुन्छ। सो एउटा फ्यामिली, एउटा युनिटी भएर पनि यो युनिक मेन्टालिटी आउँछ र हामी सक्सेस भएर छौँ।
जस्तो जय ट्रफी डिफेन्ड गर्नु अब पिएम कप खेल्न जाँदै हुन्छ होइन, अब काठमाडौँमा केही खेल्छ, त्यसपछि वीरगन्ज र जनकपुरमा छ, त्यो फरक फरक ठाउँमा गएर खेल्दाखेरि चाहिँ कतिको प्रिपेयर गर्नुपर्छ आफूलाई यो फरक कन्डिसनमा?
अफकोर्स अब हजुरलाई अब सबै ठाउँको कन्डिसन डिफ्रेन्ट छ। सो त्यो अनुसारकै कन्डिसनहरू के होला कसो होला एनालिसिस गर्नुपर्छ सुरुमा, अनि हामी गर्छौँ। अब जस्तै यहाँको त्यो काठमाडौँको विकेट डिफ्रेन्ट हुन्छ भने जनकपुर र वीरगन्जको डिफ्रेन्ट हुन्छ। सो त्यो अनुसारको एनालिसिस गर्ने, कसरी कहाँनिर के बेटर हुन्छ भन्ने कुराहरू एनालिसिस गरेर हामी जान्छौँ र प्लान एक्जिक्युट गर्न खोज्छौँ।
तपाईँ बेस्ट बलर पनि एमभिपी पनि बन्नुभएको छैन, यो पुलिसको सक्सेसमा चाहिँ तपाईँको पर्फर्मेन्स एकदम क्रुसियल रहँदै आएको छ। व्यक्तिगत रूपमा चाहिँ कतिको महत्त्व राख्छ यो ट्रफीहरू?
एकदमै मलाई मेरो व्यक्तिगत रूपमा एकदमै इम्पोर्टेन्ट लाग्छ, किनभने आफ्नो एउटा पर्फर्मेन्स मेन्टालिटीले गर्दा आफ्नो टिम च्याम्पियन भइरहेको हुन्छ र रेगुलर बेसिसमा त्यो मेन्टालिटी रह्यो भने मलाई लाग्छ अरू फर्दर आउने टुर्नामेन्टहरू पनि हेल्प गर्छ यसले। र त्यो सँगसँगै जुन विगतका केही टुर्नामेन्ट भनौँ या सिरिजहरूमा सोचे जस्तो पर्फर्मेन्स गर्न सकेको थिएन, म आफूलाई फिल भएको थियो। सो त्यसले गर्दा चाहिँ यो एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट थियो मलाई जहाँसम्म लागिरहेको थियो, केसमा प्रुभ गर्नुपर्ने थियो। अनि सम मिस्टेक्सहरू भनौँ या आफूमा गर्नुपर्ने इम्प्रुभमेन्टहरू थियो, त्यसमा चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ, त्यसको लागि कोचहरूसँग कुरा गर्ने कसरी हुन्छ, सरहरूसँग कुरा गरेर के कमी छ त्यसलाई कसरी फुलफिल गर्न सकिन्छ भन्ने कुरामा थियो। काम गरेको थिएँ, वर्क गरेको थिएँ। अझै पनि बाँकी छ कति कामहरू गर्न, त्यो आफ्नो स्किलमा अझै डेभलप गर्नु पर्नेछ, कसरी अझ बेटर गर्न सकिन्छ भनेर। त्यो सँगसँगै अहिले इम्पोर्टेन्ट चाहिँ यो सिरिज चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट थियो।